मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द टासी देलेक फ्यापुला नमस्कार। म लोपेन टासी चोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ भिडियोलाई सुरु गरिहालेँ। आइतबार बैशाख 7 गते अप्रेल 20 तारिक तिथि सप्तमी छेपा निसुचाङ्गी अर्थात् टिबेटन दोस्रो महिना वो दावाको चाहिँ 22 गते पर्यो। अनि यो दिनको खाम र वर्ग चाहिँ के रहेछ भन्दाखेरि खाम चाहिँ पानी खाम, वर्ग चाहिँ सर्पवर्ग परेको छ यो दिनको। र यो दिनको योग चाहिँ राम्रो छ कि छैन त्यसलाई पनि हामीले हेरौँ। योग चाहिँ मे छु आगो पानी यो दुईवटाको भेट भएको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। योग चाहिँ राम्रो छैन, मरण योग मृत्यु योग परेको रहेछ है। यहाँनिर चोकठोक जे भनेर भन्दैछ, हाम्रो प्राणहरू लिनु सक्छ भनेर भन्दैछ है। त्यसैले गर्दाखेरि योग राम्रो छैन, हाम्रो प्राण जानु सक्छ, प्राण कसैले हाम्रो लिनु सक्छ अर्थात् हाम्रो ज्यान लिनु सक्छ भनेको नि अघि। अनि त्यसैले गर्दाखेरि अब यो योग चाहिँ राम्रो छैन, यात्राहरू गर्नु अलिकति जोगिनु भए पनि राम्रो है। कसैलाई अब यस्तो बेलामा चाहिँ कसैले आएर हाम्रो प्राणहरू पनि लिनु सक्छ। अनि अब हाम्रो प्राण लिनुको लागि चाहिँ मान्छे नै हुनुपर्छ भन्ने पनि छैन नि त अघि। धेरै त्यस्तो अब दानवहरूदेखि लिएर अघि पिशाचहरूदेखि लिएर त्यस्तो नराम्रो नराम्रोहरू धेरै बसेको हुन्छ अरे, हाम्रो प्राण चाहिँ कसरी लिउँ भनेर अघि। अनि त्यसैले गर्दाखेरि अब धेरै जोगिनुपर्छ हामी यस्तो योगहरू परेको बेलामा चाहिँ। र यो दिनमा अर्को चाहिँ छोङ भनेर परेको रहेछ, अर्थात् हामीले व्यापार व्यवसायहरू सुरु गर्नु नहुने दिन पनि परेको रहेछ। एउटा त योग पनि राम्रो छैन, एउटा चाहिँ व्यापार व्यवसायहरू सुरु गर्नु पट्टै हुँदैन यो दिनमा। र यो दिनमा अग्निदेव चलेको रहेछ फेरि है, होम हवनहरू गर्नुको लागि चाहिँ राम्रो मान्छ। यो दिनमा कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रै छ, किन भन्दाखेरि टिबेटन महिनाको 22 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ से कोम ङे अनि खानापिनाहरू चाहिँ प्राप्त हुन्छ भनेर भन्दैछ है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब योग चाहिँ यति भइहाल्यो। र मैले दुई चारवटा यहाँनिर क्वेसन टिपेर ल्याएको छु। सुरुमा चाहिँ कान्छी लामा भनेर हुनुहुँदो रहेछ, यो पूजा चाहिँ बिहान गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। यो पूजा भन्ने बित्तिकै अस्ति मैले यो जुन चाहिँ सोलखा धुइपाको चाहिँ छोटकारीमा बनाएर हालेको थिएँ नि त अघि यो महाकालको पूजाको, त्यो पूजा चाहिँ बिहान गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अब यो पूजा चाहिँ विशेष गरेर गुम्बा गुम्बातिर हो भने चाहिँ बेलुका गर्छ अघि, तर अब कसैको स्याप्तेनहरू गर्नु छ भने चाहिँ बिहान पनि गर्छ, गरिरहेको कुरा हो है। र हजुरहरूले महाकालमा पढ्नु हुँदाखेरि महाकालमा यो बिहानै पढ्नु भयो भने पनि भइहाल्छ है। त्यसरी चोकुमुखमा पढ्नु भयो भने झनै राम्रो। अनि त्यसैले गर्दाखेरि मैले छोटोमा तपाईँहरूलाई बनाएर हालेको कारण पनि त्यो हो। महाकाल धेरै जानु हुँदो रहेछ अघि, तर अब यो पाठलाई पढ्नु भयो भने राम्रो, बेलुकै पढ्नुपर्छ भन्ने छैन, बिहान पनि पढ्दाखेरि भइहाल्छ। र अर्को चाहिँ यहाँनिर आशा लामा भनेर हुनुहुँदो रहेछ, टिबेटन महिनाको 29 गते कति तारिक परेको छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। यो के अरे टिबेटन महिनाको 29 गते भन्ने बित्तिकै यो टिबेटन महिनाको दोस्रो महिनाको 29 गते भनेर चाहिँ मैले बुझेँ कि। अनि यो दिन चाहिँ अब नछुटिकन भनिदिनु भनेर भन्नुभएको रहेछ। टिबेटन महिनाको 29 गते चाहिँ अनि 26 तारिक शनिबार परेको रहेछ है, अप्रेलको 26 तारिक परेको रहेछ। अर्को चाहिँ यहाँनिर तेज बहादुर घिसिङ भनेर हुनुहुँदो रहेछ, टेलोलाई यो वर्ष के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुँदैन भनेर क्वेसन रहेछ अघि। सबैजनाले बुझ्नुपर्छ टेलो, यहाँ त टेलोको मात्र आयो नि त अघि, तर हामीले हेर्ने हो भने चाहिँ अब सर्पवर्ग अनि के अरे टेलो भनेको बाँदर वर्ग अघि, बाँदर वर्ग, चरा वर्ग अनि सुँगुर वर्ग अनि गाई वर्ग, बाघ वर्गलाई त ग्रह चलेको छ, ठुलो ग्रह चलेको छ। अब यहाँ चाहिँ टेलोलाई के गर्दा हुन्छ भनेर भन्नुभएको छ नि अघि। टेलोले चाहिँ अब सक्नु भयो भने ग्रह मन्साउनुहोस् अघि, शिष्य भनेर ग्रहको पूजा छ त्यो गर्नुहोस् अघि, अथवा तपाईँको घरमा टेलो मात्रै होइन अरू पनि ग्रह छ भने चाहिँ अनि घ्याप्सी गर्नुहोस्, घ्याप्सी गर्नुभएको झनै राम्रो। त्यति पनि तपाईँलाई अब गर्नु मिलेन भने तपाईँले बुट्टी लाउनुहोस्, तपाईँले मात्र होइन सबैजनाले यो कुरा चाहिँ बुझ्नुपर्छ अघि। सबैजनाले ग्रह परेको छ भने चाहिँ ग्रहको पूजा गराइहाल्नुहोस्, बुट्टी अनिवार्य रूपमा लाउनुहोस्, राम्रो। अब हामीले केही पनि नगरिकन बस्नु भयो भने त्यो पनि ठिकै छ, तर अब कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ ग्रहले गर्दाखेरि है के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसैले गर्दाखेरि हामी जोगिनको लागि चाहिँ यो कुरा चाहिँ अब हामीले गरिहाल्नुपर्छ। कि त बुट्टी लाउनुहोस्, अब यसरी पूजाआजा गर्नु अलिकति समय भएन अथवा मिलेन भने चाहिँ बुट्टी लाउनु भयो भने पनि भइहाल्छ, नत्र भए चाहिँ अनिवार्य रूपमा चाहिँ अब ग्रहको पूजा गर्नुभयो भने राम्रो हो। र अर्को चाहिँ हरिमाया तामाङ भनेर हुनुहुँदो रहेछ, यो लुङ नलिएकोले जप गर्नु मिल्छ कि मिल्दैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अघि अब के अरे जपहरू गर्नुको लागि चाहिँ लुङहरू लिनुपर्छ भनेर चाहिँ अब सबैले भनिरहेको छ नि त है। त्यसैले गर्दाखेरि चाहिँ उहाँले क्वेसन गर्नुभएको रहेछ, हजुरले क्वेसन गर्नुभएको रहेछ। यो चाहिँ मैले के भन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ लुङ अब कहिले पाउँछ त्यो अब त्यति थाहा हुँदैन है। लुङ चाहिँ हुनु चाहिँ अब बौद्धमा स्वयम्भूमा दिइरहेको हुन्छ नि त, तर पनि हामीले अहिले जप गर्दै गर्नुहोस्। जप गर्दै गर्नुभयो भने खेरो त गएन नि त अघि। अझै पछि अब लुङ पाउनु भयो भने लुङ अब थाप्नुहोस्, अघि कहाँनिर लुङ दिँदैछ त्यो लुङ थाप्नु भयो भने भइगयो। अहिलेदेखि नै हामीले जप गर्दै जानुभयो भने तपाईँलाई एउटा के भयो भन्दाखेरि हेबिट, तपाईँको एउटा बानी पनि बस्ने भयो। तपाईँले लुङ थापेर मात्र जप्छु भनेर बस्नु भयो भने त्यो लुङ कहिले पाउँछ भनेर चाहिँ अब ग्यारेन्टी हुँदैन नि त। त्यति जलसम्म चाहिँ तपाईँले जप गर्नुभयो भने कति जप गरिसक्नुहुन्छ त्यो पनि हामीले विचार गर्नुहोस्। अघि धर्म कर्म गर्नुको लागि चाहिँ हामीले छुटाउनु हुँदैन, एक दिन पनि छुटाउनु हुँदैन, बसेर जपहरू गरिहाल्नुपर्छ। अघि राम्रो हो नि त, माला लिएर गरिहाल्नुहोस्। बौद्ध स्वयम्भू अब जहाँ जहाँ अब हजुरहरू हुनुहुन्छ अनि जहाँ जहाँबाट पनि हजुरहरूले यो क्वेसन गर्नुभएको छ, माला लिएर जप गरिहाल्नुहोस्। माला त्यो मालाले झिला पर्ने लामाहरू जब पाउँदैन तबसम्म अब गन्दै गर्नुहोस्। पाउनु भयो भने चाहिँ लामा पाउनु भयो भने लामालाई झिलाप गर्नु लाउनुहोस् अघि। अनि पछि लुङ पाउनु भयो भने लुङ थाप्नुहोस्। लुङ थापेर गरेको चाहिँ अब 100मा 100% तपाईँलाई अब त्यसको फाइदा छ भने तपाईँले लुङ नथापिकन गरेको पनि तपाईँलाई फाइदा त छ। किन भन्दाखेरि चाहिँ यहाँनिर बताएको छ नि त अघि नागी मोइटु मेमी ग्युरु भनेर भनेको छ अघि। कुनै पनि मन्त्रको चाहिँ तपाईँलाई आशीर्वाद अथवा तपाईँलाई शक्ति चाहिँ नहुने त्यस्तो हुँदैन भनेर भन्दैछ है। त्यसैले गर्दाखेरि तपाईँले लुङ नथापिकन पनि अहिले गर्दै गर्नुहोस्, पछि लुङ पायो भने थाप्नुहोस् है। मेरोबाट सुझाव तपाईँहरूलाई सबैजनालाई सुझाव यो छ। र हामीले लुङ थापेर मात्रै जप गर्छु भनेर चाहिँ तपाईँले सोच बनाएर बस्नुभयो भने त्यो लुङ थाप्ने समय तपाईँको आइपुग्छ कि पुग्दैन त्यो पनि थाहा हुँदैन है त। अनित्यको संसार छ, कहिले के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। हामी मरेर जानुलाई अब एकदमै उमेर बितेर मरेर जान्छ भन्ने कुरा पनि होइन। बाल्यकालमा पनि हामी मर्न सक्छौँ, युवामा पनि हामी मर्न सक्छौँ, अघि अलिकति अब 50 60 70 वर्ष हुँदाखेरि मर्न सक्छौँ, अब 80 90 वर्ष पनि कसै बसेर अब मर्नेहरू छ है। त्यसैले गर्दाखेरि हामीले चाहिँ ध्यान जपहरू गर्नु चाहिँ एक दिन पनि छुटाउनु हुँदैन। किन भन्दाखेरि यस्तो राम्रो हामीले 18 लक्षणले युक्त भएको चोला, मानव चोला पाएको छौँ। अब घरिघरि यस्तो चोला पाउँदैन, गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि अहिले नै हामीले यसरी चाहिँ पुण्य कार्यहरू, ध्यान जपहरू गरिरहेको छ भने पछि पनि हामीले पाउन सक्छ यो 18 लक्षणले युक्त भएको चोला। त्यसैले गर्दाखेरि हामीले ढिलो गर्नु हुँदैन। सकेको बेलामा, समय पाएको बेलामा तपाईँले 5 मिनट समय पाउनु भयो भने पनि अघि दिनमा गरिहाल्नुपर्छ धर्मकर्म भन्ने कुरा, ध्यान साधना जपहरू भन्ने कुरा चाहिँ गर्नुपर्छ। यति भन्दै सबैजनालाई भनेको है, यो चाहिँ फेरि यहाँ क्वेसन गर्नेलाई मात्रै होइन, सबैजनालाई भनेको। यति भन्दै आजलाई म लोबेन टासी छेपेल बिदा चाहे। हवस् त, धन्यवाद।